नमस्कार, केएफएक्स मिडियाबाट म खगेन्द्र धामी तपाईहरुलाई धेरै धेरै स्वागत छ फिल्मी चर्चामा। विशेष गरी फिल्मी चर्चामा हामी कुरा गर्नेछौँ नेपालभरिको फिल्मी न्युज र इन्डस्ट्रीको बारेमा। अब आजको पहिलो चर्चातर्फ लागौँ।
आगामी साउन 18 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म मौदिवेनीको गत सोमबार पहिलो रोमान्टिक गीत मन्जुरी सार्वजनिक गरिएको थियो। युट्युबमा गीतलाई उल्लेखनीय भ्युज प्राप्त नभए पनि प्रतिक्रिया राम्रो मिलेको छ। विशेष गरी गीतको अडियो पक्षको प्रशंसा भइरहेको छ। गीतमा फिचर्ड अभिनेत्री वर्षा शिवाकोटी र नव अभिनेता अमर प्रताप श्रेष्ठको केमिस्ट्रीलाई पनि रुचाइएको छ। यसैबीच फिल्मको टिमले मन्जुरी गीतमा रिल प्रतियोगिताको घोषणा गरेको छ। यो प्रतियोगिताको समयसीमा आगामी साउन 15 गतेसम्म रहने निर्माता तथा कलाकार दिलीप केसीले जानकारी दिए। प्रतियोगितामा भाग लिनका लागि गीतमा रिल बनाएर आफ्नो फेसबुक, इन्स्टाग्रामको रिल र युट्युब सर्ट्समा अपलोड गरी रिलिज डेट र नामसहित फिल्मको फेसबुक पेजमा मेन्सन गर्नुपर्नेछ। शर्त पालना गरेर बनाइएको रिलहरूमध्ये गोला प्रथाबाट 3 जनालाई विजेता घोषणा गरिनेछ। लोकल फार्म, घराना लाउन्ज, सिडिसी सिनेमा र केटिएम फिटनेसले विजेतालाई विभिन्न पुरस्कार तथा विशेष छुट सौजन्य गर्नेछ। गीतमा रिल बनाउँदा फिल्मको पेजमा अपलोड गरिएका रिलहरूबाट गीतको अडियो प्रयोग गर्न सकिनेछ। कोरियोग्राफीको स्टेप अनुसार पनि रिल बनाउन सकिनेछ। अब लागौँ आजको अर्को चर्चातर्फ। अघिल्लो साता आएको दक्षिण भारतीय फिल्म कल्कीको हिन्दी डबले नेपालमा पहिलो हप्ता आक्रामक व्यापार गर्यो। फिल्मप्रति दर्शकको क्रेज अझै उस्तै छ। दोस्रो साता पनि व्यापार राम्रो हुने देखिन्छ। हलहरूमा कल्कीले एक छत्र दबादब कायम गरिरहँदा शुक्रबारबाट सुपरहिट जोडी दयाहाङ राई र मिरुना मगरको मुख्य भूमिका रहेको नयाँ फिल्म घरज्वाइँले प्रदर्शन सुरु गरेको छ। यो फिल्मलाई कल्कीको मात्र चुनौती छैन। शुक्रबारदेखि एकसाथ प्रदर्शनमा आएका दुई भारतीय फिल्म इन्डियन 2 र सर्फिरा पनि ठूलो चुनौती हुन्। यी तीन ठूला भारतीय फिल्मको चुनौती चिर्न घरज्वाइँलाई बलियो वर्ड अफ माउथको आवश्यकता पर्नेछ। यद्यपि विदेशी फिल्मका बावजुद पनि फिल्मलाई उल्लेखनीय सोज मिलेको छ। मात्र चुनौती छ त दर्शकहरूले हल भर्नुपर्ने। अब लागौँ आजको अर्को चर्चातर्फ। अभिनयमा पारङ्गत मानिएका अभिनेता नाजिर हुसेनले पहिलो पटक ट्रान्सवुमेनको भूमिका अभिनय गरेको फिल्म गुन्यो चोलो आगामी कार्तिक 9 गतेबाट प्रदर्शनमा आउने निश्चित भएको छ। नाजिरलाई चित्रित गर्दै बिहिबार सार्वजनिक एक पोस्टर मार्फत फिल्मको प्रदर्शन मिति घोषणा गरिएको हो। तिहार बिदालाई लक्षित गरेर फिल्म प्रदर्शनमा आउन लागेको हो। सार्वजनिक गरिएको पोस्टरमा भने नाजिरको लुक्स जबरजस्त छ। उनी दुरुस्त पारलैङ्गिक महिला देखिएका छन्। ओठमा लिपस्टिक, आँखामा गाजल, नाकमा नथिया र कानमा ठूलो रिङ लगाएका उनको कपाल छोटो छ। अनुहारमा नीलडाम देखिन्छ भने छातीमा चोटको दाग छ। एउटा हातमा स्यान्डल र अर्को हातमा नक्कली कपाल लिएका उनको आँखामा पीडा र निराशको भाव झल्किएको छ।
अब आजको फिल्मी चर्चापछि केएफएक्स मिडियाबाट म खगेन्द्र धामी बिदा लिन्छु। धन्यवाद। यदि तपाईहरुले अहिलेसम्म भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने छिटो छिटो गरिहाल्नु र च्यानललाई सब्स्क्राइब पनि गरिहाल्नु, किनभने यस्तो फिल्मी चर्चाहरू म थुप्रो लिएर आउनेछु आगामी दिनहरूमा। धन्यवाद।